हेलो गाइज, आज हामीहरू चाहिँ टक्क आज हामी बागलुङ मन्दिर जाँदैछौँ पोखराबाट। अहिले हामी टक्क कुसमा आइपुग्यौँ होइन। म र मेरो म चाहिँ यहाँ बसेका छौँ पछाडि टक्क हाम्रो पन्टीमा चाहिँ कस्तो छ, कस्तो लागिरहेछ मलाई बोल्नु, कस्तो लागिरहेछ?
ए धेरै रमाइलो, धेरै खुसी छ, रमाइलो भइआउँछ।
ए
अनि छोरी जय।
हजुरको स्वास्थ्य त ठिक छ नि होइन?
ए ठिक छ।
गुड छ होइन?
सब अगाडि बस्यो, यो ठुलो नानो छोरासित बस्यो।
गुड गुड गुड।
अब चिया पानी खाने हो कि
यहाँ चाहिँ हाम्रो दिजु यहाँ हुनुहुन्छ होइन। अब यहाँ दिजुले बन्जी जम्प हान्ने भन्नुभएको छ, अब कस्तो हुन्छ कस्तो हुन्छ हामी ट्राई गर्छौँ।
जे पनि एउटा हानेर जानुपर्छ है।
ल्याउनु रमाइलो हुने।
नानु त्यहाँ छ अगाडि। अनि हाम्रो भेनाजुले चाहिँ बन्जी हान्ने कि नहान्ने त?
बन्जी हान्न त अब मन थियो, अलिक डर लाग्छ, के गर्ने हो खै।
डरको अघि जित्यो भनेर हानिदिनुपर्छ। अब ट्राई गरौँ हेरौँ के हुन्छ होइन।
विचार गरौँ कस्तो हुन्छ अब, सकेसम्म प्रयास गरौँ।
दिजुले चाहिँ बन्जी हान्ने होइन दिजु?
बन्जी हानेरै जाने हो, जे पर्छ पर्छ।
बुवाले नि हान्ने क्या कि नै? नै सक्दिनँ अरे। नसक्ने? हान्ने रे। मैले हान्ने क्या हो? हान्ने कि नहान्ने?
हानिदिउँला नि, के छ र जिन्दगानी।
यहाँ छौँ अहिले होइन, दामी भइरहेको छ।
किन?
भेनाजु हाई गर्नु। ल बुवा हाई गर्नु।
पोखराको बागलुङ जाँदैछौँ।
हाई गर्नु। हामी जाँदैछौँ पोखराबाट बागलुङ कालिका मन्दिर दर्शन गर्नको लागि। हामी यहाँ टक्क बागलुङमा पुगिसकेका छौँ। हेलो गाइज, आज हामीहरू चाहिँ यहाँ अहिले कालिका मन्दिर पुगिसक्यौँ बागलुङमा। दिजु, म, बुवा, भान्जी सबै आइरहेछौँ। अब त्यहाँ छ कालिका मन्दिर गेट, अब त्यहाँ जान्छौँ अनि पूजा गरेर हामी फर्किन्छौँ है त गाइज। अनि गाडी चाहिँ त्यहाँ पार्क गर्दै हुनुहुन्छ दाइ, दाइ पनि आउनुहुन्छ। कालिका मन्दिर पनि हामी पुगिसक्यौँ है त। उहाँहरू चाहिँ स्त्री पछाडि हिँड्दै हुनुहुन्छ, उहाँ हो म्यानहरू, म्यान उ गर्ने दर्शन गर्नलाई। हेलो गाइज, आज हामीहरू चाहिँ होइन सफारीबाट हिजो हामी चाहिँ मनोकामना दर्शन गऱ्यौँ अनि हिजो चाहिँ पोखरा आएर बस्यौँ। अनि हामी बिहानै फेरि एउटा सानो स्कर्पियो चाहिँ हामीले बुक गरेर फेरि हामी चाहिँ बागलुङमा रहेको कालिका मन्दिर दर्शन गर्नको लागि चाहिँ हामी यहाँ पुगिसकेका छौँ। अब हामी यहाँ मलाई चाहिँ भोक लाग्यो, मलाई चाहिँ चिया अनि केही खानेकुराहरू थोरै खुवाएर हामी फेरि अगाडि बढ्दैछौँ। अनि टक्क अब पूजासूजा गर्नु र फर्किन्छौँ है त। हामीले अब त्यही पूजा गर्न त मिल्दैन, हामीले त्यहाँ अब बसेर टक्क मन्दिरकोमा चाहिँ यसो पुगेर होइन अनि दर्शन मात्र गर्ने, पूजा गर्न मिल्दैन किनकि हाम्रो गोरखी छ, गोरखी चाहिँ पूजा गर्छौँ। तर अहिले हामी चाहिँ यसो दर्शनको लागि मात्र दिजु भिनाजुहरू भान्जीहरूलाई चाहिँ पूजा पनि गर्नुहुन्छ होइन, उहाँहरू चाहिँ हिँडिराख्नु भएको छ। यहाँ चाहिँ अब यसरी चाहिँ हामी भिडियो बनाइरहेछौँ। उहाँ चाहिँ चस्मा लगाएर हिँडिरहनु भएको छ होइन, नानुले चाहिँ भिडियो बनाइरहेछ अनि मैले पनि भिडियो बनाइरहेको छु। नानुलाई कस्तो लागिरहेछ?
हामी कालिका भगवती मन्दिरको काली भगवती
नानु पनि भिडियो बिजी छ।
कालिका मालिका देवी।
अनि टक्क टोपी नलाउँदाखेरि चाहिँ यस्तो देखिँदो रहेछ म चाहिँ। जस आज घाम लागिरहेछ, मौसम चाहिँ एकदम राम्रो छ, मन्दिर दर्शन गर्ने जस्तै मौसम छ। भेनाजुले चस्मा खोल्नुभयो, चस्मा टक्क लाउनु भयो होइन। उहाँले चाहिँ अब बेला बेला बोल्नुहुन्छ, त्यतिखेर क्याप्चर गर्न पाइँदैन।
के छ भिनाजुको खबर भन्नु न।
के छ भिनाजु खबर, कस्तो लागिरहेछ?
हामी प्रवेश गर्दैछौँ बागलुङ कालिकाको।
बागलुङ काली भगवतीको चरणमा
उहाँ चाहिँ यस्तो छ हौ, पछाडि त्यस्तो दामी छ है। दिजुलाई कस्तो लागिरहेछ दिजु?
एकदम खुसी रमाइलो बागलुङ भगवतीसँग आउन पाएँ, खुसी छु। बुवा आमा, मेरा भगवान्, मेरा भाइ भगवान्, मेरा श्रीमान भगवान्, छोरीसँग आउँदैछु र मेरो छोरा पनि टाढा छन्। अनि
हामीले भान्जो बाबुलाई चाहिँ एकदम मिस धेरै गरेछौँ। अब भान्जोले पनि राम्रो गरिरहेछ, त्यसलाई टेन्सन मान्नु पर्दैन, अलि राम्रै गर्दैछ होइन, राम्रो गर्छ, एउटा आशा छ।
भगवतीले रक्षा गरून् है।
यसो भिडियो हेरेपछि अब भिडियो मार्फत भान्जाले पनि यहाँ दर्शन गरिहाल्छ होइन, यसो रमाइलो हुन्छ। मलाई चाहिँ कस्तो लागिरहेछ म?
अहिले जुन अग्लो दैलो भएको जस्तो जुन धेरै रमाइलो।
बुवालाई चाहिँ कस्तो भयो? बुवालाई
मन्दिर आयो।
मलाई पनि धेरै रमाइलो।
धेरै रमाइलो।
अर्को बोली फेर्नुपर्ने हो क्या बुढाले।
टक्क बुवा र म हिँड्दैछौँ अब यहाँ बागलुङमा होइन।
छोराछोरी ज्वाइँसँग आएर एकदम रमाइलो छ।
ए छोराछोरी ज्वाइँ आइकन एकदम रमाइलो भन्नु खालि।
रमाइलो भइरहेछ नि त बुवा, रमाइलो भइरहेछ नि त।
रमाइलो।
अनि
पहिला पनि हाम्रो बुवा चाहिँ एकदम जमानामा ह्यान्डसम हुनुहुन्थ्यो होइन, अहिले पनि हुनुहुन्छ।
Get out, get out हुन्छ।
no doubt होइन, त्यस्तै छ। त्यो भिनाजु चाहिँ बेला बेलामा फर्केर हाई गरिराख्नुहुन्छ बेला।
बेला बेलामा यो दिइराख्नुहुन्छ उहाँले।
हिजो हामी पोखरा पनि घुम्यौँ, कस्तो लाग्यो भिनाजुलाई चाहिँ पोखरा घुम्दा हिजो?
एकदम ठिक छ। हाम्रो इष्टमित्रको फ्यामिली टुर एकदम धेरै सफल भएको छ, राम्रो भएको छ।
राम्रो छ, तर ढिलो आउँछ उहाँको चाहिँ करा आउँछ हाम्रो राजा साहबको।
हिजो हामी पोखरा गएको थियौँ, अब बागलुङ फेरि हामी पोखरा ब्याक टु पोखरा भएर चाहिँ
राजा साहबको भनाइ चाहिँ करा आउँछ कहिले कहिले बेला बेलामा।
हामी रमाइलो गर्छौँ जति सक्दो। यो चाहिँ यो मोमेन्टलाई चाहिँ एउटा मेमोरियल बनाउँछौँ अनि पछिको लागि पनि यसो बसेर भिडियो हेर्नलाई राम्रो हुन्छ।
जान्ने छैन त यो
अनि त्यही हो, त्यसकै लागि बनाएर छौँ गाइज है त। स्टे ट्युन। हामी अब त्यहाँ मन्दिर गएर चाहिँ मन्दिर टर्र देखाउँछौँ, सर देखाउँछौँ है त गाइज। बागलुङ मन्दिर अब पुग्न पुग्न लाग्यो, पुरै यस्तो जङ्गल छ, दामी छ यस्तो हेर्दाखेरि चाहिँ। सरर भिनाजुलाई चाहिँ चिसो भयो भन्दै हुनुहुन्छ होइन। दिजु पनि टक्क पूजाको सामग्री समातेर अगाडि बढ्दै हुनुहुन्छ। भोलि यताउता हेर्दै हिँड्नु भएर छ बाटोमा। नानु र म चाहिँ त पछाडि टै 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 हिँडिरहनु भएको छ है त। उहाँ चाहिँ अब नाच्दै नाच्दै हिँड्नु भएको छ बिच बाटोमा।
घुम्छ नि त। ल जिब्रा यस्तो गर्छ, हात यस्तो गर्दैछ माथि, यस्तो क्या, यस्तो गरेर चस्मा खै हो, यस्तो यस्तो माथि गर्ने, हजुरले हात यस्तो गर्दैछ अनि जिब्राले यस्तो गर्छ, हजुरले यस्तो
पाइन्छ क्या ढिलो भइहाल्यो।
उहाँ चाहिँ नानुले सिकाइरहेछ अनि बुवा म चाहिँ टक्क घुम्ने अरे त्यसरी चाहिँ ल ल बे भयो बे भयो,
माथि यस्तो गर्ने अनि घुम्ने जिब्रा घुम्छ। ल फेरि त्यस्तै गर्छ, अहिले काट्ने हुन्छ, बिग्रियो। ल उफ्रिन्छु अनि माथि गर्छ हात हजुर, घुम्छ न।
ल ल ल ल त्यस्तै माथि गर्नु हात। ओ ल बे भयो बे भयो, ल ल ल ल। डाइरेक्टर यहाँ हो फेरि, डाइरेक्टर ब्याक, डाइरेक्टर कुदेर गए।
ए उता जाउँ।
यहाँ चाहिँ बुवा र म चाहिँ यहाँ छन् अनि म चाहिँ हजुरको भिडियो बनाइरहेको छु है त। छु फेरि म चाहिँ यहाँ छु, भिडियो टक्क बनाइरहेको छु। कस्तो राम्रो देखिएको छ होइन, ह्यान्डसम देखिएको छु त म त। दिजु भिनाजुहरू चाहिँ पूजा गर्न भित्र पस्नु लाग्नुभयो। कालिका मन्दिर चाहिँ मेन मन्दिर चाहिँ यो हो है त गाइज। वरिपरि यस्तो छ, कमलको फुल छ, अनि त्यहाँ छ, राम्रो छ। यहाँ टक्क चाहिँ गोपाल छ अगाडि है त। सुनसान छ, दामी छ, पिसफुल छ नि त इन्भाइरोमेन्ट है।
यसरी प्रत्यक्ष भजन गाउने अवसर मिलेको छ।
ल आज कस्तो लाग्यो बागलुङ कालिका मन्दिर आएर दर्शन कस्तो भयो भन्नु?
अघि पनि यहाँहरूले जुन चाहिँ मेरै भजन गाइदिनु भएको थियो, म लोकदोहोरी गायक पनि हो, भजन गायक पनि हो।
एकदम रमाइलो लाग्यो बागलुङ दर्शन गरेको।
मेरो नाम पुरुषोत्तम न्यौपाने हो।
अलि ठुलो साउन्डले सुन्दैन।
म पोखरा बस्छु। म सञ्चार माध्यममा पनि रेडियो नेपालमा कार्यक्रम सञ्चालन गर्छु।
अब राखिन एकदम धेरै रमाइलो।
बाजे बज्यैसँग बाजे बज्यै मामा सबैलाई बागलुङ पनि दर्शन गराइन् छोरीले, छोरीलाई धेरै धेरै।
अहिलेलाई साँझ नपरे पनि मैले गाएको भजन प्रजापति पराजुली दाइले यसलाई सङ्कलन गर्नुभएको हो, सन्देश।
उहाँहरू चाहिँ टक्क फोटो खिच्दा अनि घुम्दा चाहिँ थाकेर बस्नु भएको छ रेस्ट गर्नको लागि। उहाँ चारजना चाहिँ, उहाँ दुईजना चाहिँ नाचेर थाक्नु भएको छ, उहाँ दुईजना बसेरै थाक्नु भएको छ आज।
अझै नाच्नु नाच्नु लागेको छ मलाई त।
दुईजना नाच्नु भयो, भिडियो रमाइलो गर्नुभयो। बुवा र म त बस्या बसे बिहानदेखि अहिलेसम्म, अझै पनि बस्नु भएको छ यसरी हेर्नु त अझै गाइजहरू।
अब बस्ने कि घुम्ने कि जाने?
अझै बस्ने? नबस्ने अब?
अलि उता पर, अझै अझै पर हो, भयो अब।
गाउँमै मन्दिर भए मन्दिर।
हामी चाहिँ टक्क पूजासुजा गरेर चाहिँ अब हामी फोटो पनि सुट गरिसक्यौँ।
अहिले यहाँ गणेश बिचमा दुईटा नातिहरू रियाज अन्सार अनि रिदम अन्सार मेरो धर्मपत्नी अजय पनि सम्झिने गीत हुनुहुन्छ, उहाँलाई हामी समाइराखेका छौँ।
अनि अब हामीहरू चाहिँ फेरि हामी खानासाना खाएर फेरि पोखरातर्फ हामी प्रस्थान गर्छौँ। अब हामी एकछिन यहाँ फोटोसोटो भिडियो सिडियो बनाउँछौँ। अनि हामी पछि फेरि ब्याक टु पोखरा भएर पोखरा सर हामी बस तालहरू सबैहरू घुम्छौँ है त गाइज।
उहाँको पटक पटक आइएको थियो। अहिलेका लागि सम्झेर औषधिले सपोर्ट गरिदिनु होला।
अब हामी फर्किँदैछौँ है त गाइज। यहाँ मन्दिर सबै पूजासुजा गरेर परिक्रमण गरेर हामी अब फर्किन लाग्यौँ होइन त। हामी अब फर्किँदैछौँ होइन त। जुत्ता टुई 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 पानी हालेर सफा गरेछन् होइन भयो। अब हामी टुइमा लगाएर फर्किँदैछौँ है त। सरी गाइज, सरी। हामी फेरि टु एप्रोचिङ टु the हाम्रो अब डेस्टिनेसन्स फेरि पोखरा छ गाइज। हामी पोखरा जान्छौँ है। आजको यहाँको दर्शन पनि राम्रो भयो, रमाइलो भयो है त गाइज। अहिले हामी बागलुङमा छौँ, म बागलुङमा छौँ। हामी अब पोखरा जान्छौँ फेरि। अनि त्यहाँको तालहरू तलैयाहरू चाहिँ टक्क त्यहाँमा बसेर बोटिङ गर्छौँ होइन। अनि तालबराई मन्दिर दर्शन गर्छौँ हामी। हरेक कुरा चाहिँ हामी चाहिँ बागलुङलाई चाहिँ पोखरा जस्तो लाग्यो अरे मलाई। हामी अहिले बागलुङमा छौँ। म कालिका मन्दिर दर्शन गऱ्यौँ नि त
खानु भएको कुरा त भयो गाई के भने
गाइज होइन। के गर्ने गाइज फेरि भन्नु न।
थाहा भएको कुरो के गर्ने, म त पोखरा पनि त्यहाँ गाई।
हामी टक्क फेरि यो जङ्गलको बाटो चाहिँ हामी अब फेरि अगाडि बढ्दैछौँ। अब हामी के खाना चाहिँ खानुपर्छ होइन त। भोक लागेको छ ल सबैलाई?
खानु पर्यो नि त।
भोक लाग्छ कि नै सबैजनाहरूलाई?
खासै त लागेको छैन मलाई त।
कालिका मन्दिर टक्क उहाँहरू डान्स गरेर आउनुभयो। डान्स ग्रुप यहाँ छ है त, तिनजना डान्स गरेर ढिलो भयो। डान्स ग्रुप हामीहरू चाहिँ बस्ने ग्रुप हो पछाडिको। उहाँ चाहिँ दाइ हुनुहुन्छ, टक्क भएर बस्नुभएको छ। ल जाऊँ अब गाइज।
डान्सर।
मन्दिर दर्शन गरेर चाहिँ हामी अब सपरिवार फेरि हामी खाना खानको लागि जाँदैछौँ है त। भिना चाहिँ हुनुहुन्छ। मन्दिर पूजासुजा गर्दा कस्तो लाग्यो भिनाजुलाई मन्दिर ढोक गर्दाखेरि?
मन्दिर घुमेको अब पूजा भयो, अब आफ्नो पेट पूजा गर्न जाँदैछौँ हामी।
भजन कीर्तन भयो, नाच धेरै भयो, दर्शन भयो,
सबै भयो नि त। अब हामी टक्क खानाको लागि जाँदैछौँ अगाडि है। नानो पछाडि बसेको छ, अघि नानो अगाडि बसेको थियो, अहिले चाहिँ भिडियो बनाउनलाई चाहिँ म अगाडि बसिरहेको छु। रमाइलो छ, दाइ हुनुहुन्छ, म यहाँ छु, बुवा पछाडि बस्नुभएको छ, म फेरि अगाडि सिफ्ट हुनुभयो अहिले दिजु यहाँ है त। हामी चाहिँ टक्क पूजासुजा गरेर पेटको पूजाको लागि चाहिँ हामी टक्क
पेटको पूजा गर्नको लागि बागलुङ बजारमा
त्रिवेणी होटेलमा छौँ होइन भिनाजु?
त्रिवेणी होटलमा पेट पूजा हुँदैछ।
आउँदैछ। दिजूले चाहिँ केही खान मिल्दैन, नानोले चाहिँ खाइरहेछ होइन, पापड खाइरहेछ उसले। यहाँ चाहिँ मले खाँदै हुनुहुन्छ, बुवाले, हाम्रो सरजीले पनि खाँदै हुनुहुन्छ भेज खाना। अनि म चाहिँ मटन खाँदैछु र म चाहिँ यस्तो छु है त गाइज। अब हामी टक्क खाना खान्छौँ अनि अब त्यस पछाडि हामी बाटोमा चाहिँ त्यसलाई चाहिँ कन्टिन्यू गर्छौँ है त। बाई बाई अहिलेलाई। सर र अहिले हामी चाहिँ अहिले सोम शर्मासँग छौँ, सोम शर्मा सरसँग बागलुङ 2 को अहिलेको प्रत्यक्षतर्फ चाहिँ नम्बर 2बाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ हाम्रो उठिरहनु भएको छ। उहाँ चाहिँ राजा भइसिन्छ हाम्रो होइन। हाम्रो गुरुजीलाई चाहिँ अल the best होइन, जितेर टक्क शुभकामना दिन पाइयोस्। हजुरको जिल्लामा आएर हामी धेरै खुसी छौँ। हामी आज बागलुङ कालिका मन्दिरको दर्शन गरेर हाम्रो सहपरिवार चाहिँ एकदम खुसी छ। यहाँ आएर खानसाना खाने व्यवस्था मिलाइदिनु भयो, त्यसको लागि thank you. Time दिनुभयो थोरै पनि होइन, धन्यवाद हजुरलाई।
धेरै टाइम दिनुभयो।
हजुर
सबैलाई स्वागत छ धेरै धेरै।
हजुर
पहिलोपटक बागलुङ जिल्ला आउनु भएको छ। बुवा, आमा, भान्जी, दिदी, भिनाजु,
हजुर हजुर
अब यो विरुद्धको उठ्ने लडाइँमा
मेरो प्रिय साथीलाई स्वागत।
हजुर
एकदम सफल अगाडि बढ्दै
यो तपाईँको
हजुर
गइबस्ला भन्ने मेरो शुभकामना छ हजुरलाई।
आशीर्वाद शुभ आशीर्वाद लागोस्। तपाईँको शुभकामनाले पक्कै पनि यसपटक एउटा नयाँ इतिहास रचिन्छ भन्ने विश्वास छ।
हजुर।
हजुर
र यति धेरै समयलाई विभिन्न किसिमका समयको पाबन्दी हुँदा हुँदै पनि लामो समयसम्म कुर्नु भएको छ।
हजुर
म आफ्नो व्यस्तता थिएँ, यसको लागि सरी, समय अलि समयमा देख्न पाइएन, ढिला सुस्त छ, यस्तै छ।
हजुर त्यसको सरी। हजुर
चुनावमा खटिनु भयो भने थाहा पाउनुहुन्छ कति व्यस्त हुन्छ भनेर।
हजुर हजुर
चुनावको पहिलो खटाइ भएको हुनाले ठ्याक्कै वेल म्यानेजमेन्टमा अलिकति हाम्रो अनुभव छैन नि त, पहिलोचोटि लडाइँ लडेको लडाइँ हो यो, धेरै कुरा गर्नुपर्ने छ, समय थोरै थियो, तैपनि यति बेलासम्म कुर्देर बस्नु भएको छ।
हजुर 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 पहिलोचोटि हजुर हजुर
धन्यवाद, स्वागत छ।
हजुर
बागलुङ राम्रै लागोस्, फेरि पनि बागलुङमा स्वागत गर्न पाइयोस्, आउँदै गर्नु होला।
हजुर हजुर
म तपाईँको भाइ, तपाईँको छोरा, मेरो प्रिय साथीमा हामीसँग धेरै
हजुर
एकदमै यति
राम्रा राम्रा इतिहास छन्,
हजुर
राम्रो फेरि।
राम्रा नराम्रा सबै छन्। फेरि
हजुर हजुर
अहिले राम्राको मात्र कुरा गरौँ।
हजुर
हजुर हजुर हजुर हजुर एक घन्टी।
ल, thank you so much. जय घन्टी।
जय देश,
बुथ नम्बर 2बाट चाहिँ घन्टी चुनाव चिन्हमा यहाँ देशैभरि जतासुकैको साथीहरू हुनुहुन्छ, घन्टीमै चुनाव चिन्ह मतदान गर्नु होला है।
हजुर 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 हजुरले यस्तो बिजी समय पनि टाइम दिनुभयो, त्यसको लागि thank you so much भन्दै होइन।
ल
अब हामी यो भिडियोलाई यहीँ गर्छौँ र पछि यस्तै भिडियोहरू चाहिँ धेरै आउँछ। जति सक्दो योपालि चाहिँ हजुरले यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ जति सक्दो भोट भरिदिएर विजय गराइदिनुहुन्छ भन्ने एउटा आशा राखेका छौँ है।
धन्यवाद दादा।
जय घन्टी, जय देश।
Thank you so much sir. हस् हस् हजुर हजुर
जतासुकैबाट जहाँसुकै देशैभरिका हरेक नागरिकहरूले मतपत्रमा त जहाँ पनि घन्टी खोजी खोजी हालिदिनु होला।
त्यो चाहिँ हाल्नुहुन्छ।
धन्यवाद।
राजाले के भन्नुहुन्छ राजा, एक दुईवटा शब्द?
ल मेरो पनि एकदमै म त अब सोमसरलाई जिताउन भनेर आएको छु होइन।
हजुर हजुर
देशैभरि 165 क्षेत्रका सम्पूर्ण साथीहरू हुनुहुन्छ। घन्टी बाहक प्रत्यक्ष मात्र, समानुपातिक मात्र होइन, प्रत्यक्षमा पनि होइन, प्रत्यक्षमा पनि जिताइदिनु होला।
हजुर
यसबाट यो फेरि यो हाम्रो यो फेरि आउँदैन, यो युगको इतिहास रच्ने बेला आएको छ होइन।
हजुर हस्
यति नै भने राजा, हजुरलाई पनि यो बागलुङ कालिका माताले हाम्रो परिवारलाई रक्षा गरोस्, फेरि फेरि पनि भेट होस्।
हजुर हजुर
बुवा आमाको आशीर्वाद हाम्रो सोम शर्माज्यूको चाहिँ शिरमा सदा सर्वदा रहिरहोस्।
हजुर हस्, बाई बाई।
हस्, धन्यवाद।
ल bye bye sir, bye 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 bye. मन्दिर अब बाई बाई गर्नु, हात हल्लाउनु।
कालिका माया भगवती आशीर्वाद।
उता उता पर पर ल
अघि यहीँबाट निस्केर मैया लो क्या हो ल।
रक्षा गरौँ कालिका माई। ल हामी गयौँ कालिका मन्दिर ढोक गरेर खानासाना खाएर हामी फर्किँदैछौँ। ए अब बाई बाई गरिदिनु सर, अब हामी छुट्टिँदैछौँ। हाम्रो डेस्टिनेसन अब यहीँ सकियो, अब हामी यहाँ पोखरा घुम्छौँ।